कार्यालयमा यति झन्झट साथीभाइहरू। सर म त मातेर मर्न आँटे, भोक। महानगर त साथीभाइहरू के बङ्गला जस्तो छ त यहाँ त। भाइले पकाउँछ कि खाना, हेर्नु न। गोल हान्नुपर्छ है, अब गोल हान्नुपर्छ साथीभाइहरू। फेरि पनि हामी ब्याक टु मौडै भइसक्यो। Hi everyone, Seva, welcome to my YouTube channel. It's me, Rojina Rai. This is my record file, guys. Record file. Rojina राईको त्यो च्यातिन आँटेछ जस्तो जस्तो छ। आज मेरो यसको नि काम छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बोकेर लाँदैछु। अनि आज चाहिँ सबै नक्सा सक्सा पास सास गर्ने भन्ने छ। हिजो चाहिँ सबै कागजपत्रहरू बनायो। आज चाहिँ उको के भन्छ, ओडाको वकिललाई लिएर, ए ओडाको वकिल भन्दा रहेछ के अरे, यति इन्जिनियर र नापीलाई लिएर नापी गरेर कर पैसा तिरेर आज चाहिँ फाइनल पास हुनेवाला छ साथीभाइहरू। कति राम्रो आजको मौसम साथीभाइहरू, हेर्नु न मौसम। तर गरम चाहिँ हल्का हल्का छ, त्यस्तो धेरै गरम पनि छैन। आज बिहानै भएर पनि हुनसक्छ। मास्क विथ पिलो होइन। मौसम हेर्नु न साथीभाइहरू, मौसम यहाँ यस्तो भएको छ। हाम्रो चाहिँ अब यति फेन्सिङ हुन लाग्यो साथीभाइहरू है। नापी हुँदैछ आज हाम्रो, नापी गर्दैछौँ। वडा कार्यालयमा यति झन्झट साथीभाइहरू, सरकारी काम त के भन्नुहुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर कोठा भन्छ, कता कता पठाउनुहुन्छ कता पठाउनुहुन्छ, झ्याउ लाग्छ मलाई। ल फाइनल साथीभाइहरू, यहाँ वडाको काम सकिएर हिँड्यो हामी चाहिँ। ओ my God, म त मातेर मर्न आँटे, भोक लागेर क्या साथीभाइहरू। हिजो नि भात नखाइ सुतेको नि त, अनि ए भात नखाइ हिजो ढेँडो खाएको त खाएर त, तर पनि भोक लागिसक्यो यति बेला चाहिँ। आजभोलि चाहिँ ओडाको चाहिँ कसै चाहिँ ओडामा चाहिँ कसै चाहिँ 9 बजीदेखि कसै 10 बजीदेखि हुँदो रहेछ क्या। 9 बजीदेखि आउनेहरूलाई 4 बजे छुट्टी, 10 बजीदेखि आउनेहरूलाई 5 बजे छुट्टी रहेछ। अनि त्यही भएर हामी चाहिँ 9 बज्नुभन्दा 15 होइन 1 मिनट पनि ढिलो नगरी ठ्याक्कै 9 बजे पुगेको थियौँ। अनि हाम्रो चाहिँ काम सरासर गरेर सिद्धाएर अनि अब चाहिँ हामी चाहिँ फेरि महानगर जानुपर्ने हुन्छ साथीभाइहरू। अब महानगर जान्छौँ, पहिला थोरै खाजाहरू खान्छौँ। अनि अब गाडी लिएर हिँड्दाखेरि पार्किङ सार्किङको समस्या हुनसक्छ। फेरि महानगरमा गएपछि फेरि के कानुनको विपरीत जाम भनेर के स्कुटी मगाइरहेको छु, दादा आउँदै हुनुहुन्छ, अनि दादा आइपुग्नुहुन्छ अनि स्कुटी लिएर जान्छौँ। ल साथीभाइहरू, एउटा पेपरको लागि साथीभाइहरू हिजो बिहानदेखिको दौडधुप दौडधुपमा म त हिजो घुम्न गएको थिएँ होइन। अनि त्यस पछाडि उहाँले सबै पेपरहरू मिलाइसक्नु भएको रहेछ म आउँदा चाहिँ। अनि आज चाहिँ यही ऊ मात्रै भयो भनौँ न, नापी सापीहरू लगेर अनि जे होस् छिटै नै भयो आजको काम चाहिँ। हिजो चाहिँ दिनभरिको एकदमै तनाव टाउको दुखाइ थियो काम चाहिँ, उहाँले सक्नुभएछ, धन्न सक्नुभएछ सबै। अनि आज चाहिँ सजिलो भयो। आज चाहिँ अब महानगरमा गएर हामीले कर तिरिसकेपछि हाम्रो अनि हामी चाहिँ फाइनली हाम्रो मिसन कम्प्लिट हुन्छ साथीभाइहरू। अनि ढुक्कले भोलिदेखि हामी फेरि आफ्नै कामतर्फ फेरि ब्याक हुन्छौँ। अनि छिटोभन्दा छिटो तपाईँहरूको सेवा सुविधाको लागि हामीले ओपनिङ गर्नेछौँ। अब आइपुगेको छु म महानगर। महानगर त साथीभाइहरू के बङ्गला जस्तो छ त यहाँ त, के भन्छ ललितपुरको महानगरपालिका त। या साथीभाइहरू, फाइनली सबै काम सिधाएर आएँ। अनि आएर चाहिँ यहाँ स्यान्डुकोमा खाना खाएँ। त्यहाँ स्यान्डुले चाहिँ खाना बनाइदिन्छ क्या बिचरा, नजिकै हो नि त, मतलब कता राख्ने यार मोबाइल, तल्लो खस्यो भने डरै लाग्ने हुन्छ नि त होइन। यहाँनिर मेरो पसलदेखि साथीको घर चाहिँ नजिकै हो। अनि खाना टम्म खायौँ। अनि भाइले पकाउँछ कि खाना, हेर्नु न, डढाएर भाँडा डढाएर चाहिँ भाइले पकाउनुहुन्छ क्या। सन्दीपको पनि भाइले पकाउनुहुन्छ खाना चाहिँ। अनि डढेर खाक भएछ खाक। अब हल्का आफूले खाएको भाँडाहरू चाहिँ मलाई यतिकै राख्न मन पर्दैन, स्पेसली अरूको घर जाँदाखेरि। त्यही भएर अब यहाँ मस्काइदिन्छु अनि जान्छु। आज हाम्रो काम हुन्छ, काम गर्ने कपडा पनि ल्याउन बिर्सेँ जस्तो लाग्यो। अब गाडीमा हेर्छु के के छ, त्यही त्यही लाएर गर्नुपर्छ काम कुरो भनेको साथीभाइहरू होइन। लुगाको त्यो छाप चिनिएको छ, छाप चप्लक्क एक्लो। यसले पनि धस काट्नु पऱ्यो होइन, के भयो? यति बेला चाहिँ पुरै गीत पो बजिरहेको रहेछ क्या साथीभाइहरू। अनि म चाहिँ मस्तसँगले आराले काटिरहेको छु है। तपाईँहरूलाई यस्तो आरा चलाउन आउँछ कि आउँदैन भन्नुहोस् त मलाई। मलाई चाहिँ नआउने भन्ने कुरा चाहिँ अलिक कम कम नै होला। नआउने भनेको चाहिँ मलाई यस्तो होइन, गाडी गुडाउन सक्दिनँ म, मसँग हिम्मतै छैन। अनि प्लेन उडाउन सक्दिनँ, मेसिन सेसिनहरू बनाउन सक्दिनँ। यो श्रम गर्ने कुराहरू चाहिँ मलाई प्राय प्राय आउँछ भनौँ न। अनि मेरो भाइ चाहिँ नाङ्गै भुतुङ्गै भएर, गरम थियो नि त पुरै, अनि मेरो भाइ चाहिँ नाङ्गै भएर खाइसक्यो दे, नाङ्गै भएर यहाँनिर पुरा काम गर्दै रहेछ कि साथीभाइहरू। मैले नोटिसै गरेर हिँड्छु। यति बेला कस्तो नलाग्ने आरी परेर म चाहिँ आरी साट्नलाई तर्खरमा छु कि साथीभाइहरू। हामीले चाहिँ यो कटेज बार्नको लागि बाँसहरू टुक्रा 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 साइज अनुसारको गरेर बनाउँदैछौँ। काम गर्दाखेरि चाहिँ हामीले 1x गरेको हो साथीभाइहरू। वास्तवमा यहाँनिर मैले यो गीत नबजेको भए चाहिँ 1x राख्थेँ। अनफर्चुनेटली गीत बजा रहेछ अनि साइज नाप्दै मैले ठुकु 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 काटिरहेको छु कि होइन साथीभाइहरू। अनि मेसिनले चाहिँ एकैछिनमा हुन्छ, तर मेसिन चलाउन चाहिँ अलिक डर लाग्छ नि त। अनि त्यही भएर मैले चाहिँ आराले नै रेट्दैछु। एकछिनपछि चाहिँ हामीले चाहिँ मनलाई एकदमै दह्रो बनाएर पुरा हामीले चाहिँ मेसिनबाट नै कटिङ गर्छौँ। एकछिन चाहिँ हामीले यसो दुःख पाउने महती गरेको नि। अनि यति बेला साथीभाइहरू यति बाँस फुटाउनु र बाँस काट्नु, बाँस चिर्नु, बाँस सफा गर्नु यति झन्झट हुन्छ कि बाँसको काम भनेको नि जिन्दगीमा यति झन्झट हुन्छ कि साथीभाइहरू कुरै छोडिदिउँ। बाँसको काम गर्नुभएको छ भने तपाईँहरूलाई राम्रोसँग थाहा हुनसक्छ, तर पनि अब राम्रो डेकोरेसन राम्रो गरौँ, अलिकति अर्ग्यानिक टाइपको गरौँ भनेर क्या साथीभाइहरू। हुन चाहिँ मैले अरू कटेजहरू चाहिँ मैले मान्द्रोले बेर्छु। एउटा कटेजमा चाहिँ अलिक बेसी पानी चुहिने भएको भएर अलिकति मान्द्रो चाहिँ चाँडै फाट्छ कि भन्ने हिसाबले चाहिँ मैले एउटा कटेजले चाहिँ दुःखै गरेर भए पनि बाँसको भाटाले बार्ने निर्णय गरेर यो काम गर्दैछौँ। अनि ठ्याक्कै हामीलाई बाँसको एउटा कटेज सक्नलाई 2 दिन लाग्यो क्या साथीभाइहरू। अनि दुईवटा कटेज चाहिँ हामीलाई एकै दिनमा सकेको थियौँ कि, यस्तो टाइम लागेको थियो, यस्तो टाइम लागेको थियो। यो भाटा झन् मेरो भाइहरूले सानसानो चिरेछ क्या, अनि दुई दुई फक्टेलो बनाएको भए चाहिँ अलिक छिटो हुन्थ्यो नि त। अब यो सानसानो पारेको भाटा चाहिँ अलिकति टिकाउ त टिकाउ हुन्छ, फुट्दैन ओर्दैन, राम्रोसँगले हामीले जुन काठीहरू लाउँदाखेरि बस्छ क्या साथीभाइहरू। कस्तो घाँटी खसखस गरेको भोइस कभर गर्दैछु कि घाँटी खस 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 भएर बसेछ साथीभाइहरू छ्या। अनि मेरो भाइले गर्दाखेरि चाहिँ एकदमै धेरै मलाई सहज भइरहेको छ है, यति धेरै हेल्प गरिरहेको छ यसले, यति धेरै। ओ my God, कुरै छोडौँ, फेरि गर्मी, फेरि फाल्टो गर्मी छ हो, फाल्टै गर्मी छ कि घाम नलागे पनि कस्तो घुपुक्क टाइपको गरम भएर पुरा सास रोकिरहेको थियो यति बेला। म चाहिँ अनि एकदमै ओभर एक्साइटेड भएर पनि काम गरिरहेको थिएँ, किनभने हाम्रो फाइनली वडा सोडा सबै महानगरतिरको कामहरू मिलेको थियो आज। त्यो पनि काम पनि 2 दिन लगाएर मिलाएको। यो सरकारी काम त यस्तै हो साथीभाइहरू, 2 नम्बर टेबलमा जा, 2 नम्बर कोठामा जा, 3 नम्बर कोठामा जा, 4 नम्बर कोठामा जा भन्छ। कोठा नम्बर गर्दै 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 11-12वटा कोठामा पठाउँछ अनि फाइनल गर्नुपर्छ साथीभाइहरू। त्यो पनि त्यहीँ फेरि 2 नम्बर कोठाबाट साइन गरेर फेरि त्यही ठाउँमा आऊ, एक ठाउँमा 1 नम्बरमा काम गरेको छ भने फेरि त्यही नम्बरबाट फेरि कति नम्बरमा कुद्दा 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 खुट्टै दुख्छ हौ साथीभाइहरू। यो चाहिँ अलिकति गाह्रोकै विषय छ क्या सरकारप्रति चाहिँ। ओ my God, हुन त उहाँहरूको पनि आफ्नो आफ्नो अब सबै ठाउँमा कन्फर्म गर्नु पऱ्यो, पछि रेकर्ड राख्नु पऱ्यो होला, त्यही भएर के साथीभाइहरू। के गर्नु साथीभाइहरू, गाह्रो भयो भनेर भएन, सरकारले बनाएको नीति नियम मान्नै पर्यो, सबैले मानिरहेको छ। तँलाई चाहिँ के भयो भनेर भन्न चाहिँ नगर्नु होला, मैले पनि मानिरहेको छु। मेरो दाइ भाइ मिलेर यस्तो दह्रो बाँस फुटाउँदैछ साथीभाइहरू। आज बाँसको काम त मरामर भइरह। यता हल्का कारण त्यो हामीले यति चाहिँ गऱ्यौँ अनि एकछिन बिसाइरहेको छौँ। मारामार चिर्दैछ हेर्नु है, यिनीहरूले फुटाउने, दाजुभाइको फुटाइ हेर्नु है साथीभाइहरू। मेरो दादा हो, उहाँ चाहिँ मेरो दादा, उहाँ चाहिँ मेरो भाइ, उहाँ चाहिँ मेरो भाइको साथी। बाँस भाँच्या रहेछ। ल, हो। मलाई चाहिँ पुरा, म चाहिँ हिसाब किताब दह्रो गर्दैछु साथीभाइहरू, कति चाहिँ सक्यो त अहिलेसम्म लगानी भनेर। अनि आज खुसी पनि लागिरहेको छ एक हिसाबले, किनभने फाइनली हाम्रो काम सिद्धियो। के को काम भन्नु न, के को काम भन्नु न, ओडाको के। कस्तो अल्छी लाग्यो मलाई फेरि आज, हाई पो आउँछ त, हिसाब गर्नु थालेको त यस्तै हो, अल्छी लाग्छ। मलाई मात्रै हो कि अरू तपाईँहरूलाई पनि हो त यस्तो, कमेन्ट गर्नुहोस् ल। साथीभाइहरू, आज त रातिसम्म काम गरेको हामीले। यहाँ चाहिँ हाउस किपिङ गर्दैछु। लास्टमा सबैजना बिराबारी गरेर यहाँ सामानहरू भेला पार्ने ओर्ने गर्दैछु। आज चाहिँ दिदी पनि पर्खिरहनु भएको छ हामीलाई। यो यस्तो बनाउँदैछौँ, यो बारेको क्या साथीभाइहरू। अहिले त अब अँध्यारोमा अलि राम्रो देख्दैन, भोलि तपाईँहरूलाई उज्यालोमा देखाउँछु। देखाएको क्या। अर्को ठुलो ठुलो खुकुरी कता छ? साथीभाइहरू, आजको दिन यस्तो नै रह्यो। Stay tuned. आज त म अर्जेन्टिना हो नि त, म चाहिँ अर्जेन्टिना मनपर्छ, त्यही भएर आज अर्जेन्टिनाको गेम हेर्ने भन्ने छु, सोचमा छु, कता हेर्छु थाहै नै साथीभाइहरू। ल, स्टे ट्युन। साथीभाइहरू, फेरि पनि हामी ब्याक टु मौरी भइसकेको छौँ। यहाँ साथीभाइहरू, साथीभाइहरू भन्न आँटेको थिएँ, म ठ्याक्कै साथीभाइहरू भनेछु क्या। आफ्नै भ्लग हेर्दैछ। आज मेरो फेभरेट अर्जेन्टिनाको गेम हो नि त, त्यही भएर यहाँनिर हामी चाहिँ के हेर्न लागेको छौँ भने वर्ल्ड कपको लागि हामी चाहिँ तयारी छौँ है साथीभाइहरू। मेरो भिडियो आफ्नै युट्युब च्यानल हेर्ने नि, अरूको किन हेर्ने होइन? के गरेर साथीभाइहरू, चस्मा लाउँदैछ। सरी, तर म गोल हान्नुपर्छ है, अब गोल हान्नुपर्छ। सान्दु, मेसी। I'm also Messi. Argentina साथीभाइहरू।
It's almost perfect. He squandered one from the spot against
Goal, come on! No goal, no goal अरे अहिले। Come on, Messi!
Not a given.
Come on, come on, come on, come on!
यस्तै एङ्गल भन्छु ल म, यो कुन एङ्गल हान्न छ ल।
Please God. Come on! कस्तो नो गोल भन्छ? अहिले हानिदिन्छु म यार, सन्दीप, यो छेउछेउबाट हटाऊ है।
लेफ्ट हान्न छ, लेफ्ट, लेफ्ट, लेफ्ट हान्न छ भाइ, लेफ्ट, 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 लेफ्ट।
आफै मेसी।
नाक पक्रेर लडेको रे।
Romero, one of the players who
Come on!
नाक लामो रहेछ नि, त्यही भएर नाक पक्रेर लडेको।
He's in an offside position, number 13 now. He'll step back in. Messi.
Finally साथीभाइहरू, हामी जितिसक्यौँ होइन। यस्तो खुसी, यस्तो खुसी, यस्तो खुसी, ओहो हो। है, कस्तो लास्ट मिनटमा यस्तो कमब्याक भयो कि, ओ my God, नचिनेको मान्छेहरू, नचिनेको, उनीहरूसँग नबोलेको, त्यही पनि के साथीभाइहरू, त्यही पनि यति खुसी। म चाहिँ अर्जेन्टिनाको है साथीभाइहरू, एक्चुली म चाहिँ अर्जेन्टिनाको हो। अनि आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि वर्ल्ड कप हुँदाखेरि पनि अर्जेन्टिनाकै थिएँ। अनि आज पनि हामीले यस्तो मजा, आज म झन् आज साथी, म, बुनु भाइ, अरू सबैजना भएर वर्ल्ड कप हेरियो, तपाईँहरूले पनि हेर्नुभयो कि भएन? दिनभरिको थकान चाहिँ म यसरी मेट्ने गर्छु। दिनभरि यस्तो ओभर टायर्ड भइरहेको थियो, त्यही पनि आज चाहिँ अर्जेन्टिनाको छ भनेर चाहिँ मैले हेरेको। अनि तपाईँहरू चाहिँ को कसको टिम हुनुहुन्छ कमेन्ट गर्नु होला ल। Thanks for watching. अब चाहिँ सुत्नुपर्ने हुन्छ, 1 बजिसकेको छ रातिको। Bye bye, good night, see you tomorrow, okay.